केही पनि लुकीछिपी हुन्छ भने यो त भनेको त झन् इन्टरनेसनल कास्ट, धेरैचोटि नै बिहे गर्यो।
भनेपछि एकजना व्यक्तिले पटक पटक बिहे गर्नु। हजुर,
अनि उहाँहरूको चाहिँ अफिसको पर्दाहरू, विशेष गरी पर्दाहरू बनाउने क्रममा चाहिँ उहाँ
एक नजरमै तपाईँले उहाँलाई हेरेर मन परेको हो कि उहाँले?
शालीन व्यवहारको एकदम परिचय। मलाई मन पराउने चाहिँ अरू हुनुहुन्थ्यो क्या, त्यहाँ हुनुहुन्थ्यो।
ए हजुर हजुर
म तिमीलाई धेरै धेरै माया अरिछु भन्नेहरू चाइनिजहरू थिए। बेला देखेर हाम्रो सातो पुत्लो गएको थियो, तर छिटो छिटो हामीले बिहे सकायौँ। एकजना जेन्ट्सले एकजना लेडिज मात्र बिहा गर्नु पाउने, त्यही भएर म थर्काइदिन्छु, गाउँै थर्काइदिन्छु त्यहाँ स्पिकर लगाएर। त्यस्तो स्वभावको मैले मान्छे देखेको छुइनँ चाइनिज। उनीहरूले नै पकाउने धुने यताउता गर्ने होइन, अनि भाउजू बुहारीहरू चाहिँ त्यति राम्रो उत्पादन हुन्छ क्या त्यहाँ। अनि बा कोदो पनि हुन्छ कि भनेर।
एउटा नेपाली चेली चाइनामा त्यति धेरै एउटा हक जमाएर बहादुरीका साथ।
मेरो फर्स्ट कोसेली आएको छ होइन। यहाँहरूले म चाइना बसेको चाहिँ लगभग 11 वर्ष पर्दैन, त्यो एकदम राम्रो छ त्यहाँ होइन। छोरी बुहारीलाई छोरीभन्दा नि राम्रो हेर्छ, अलिकति फरक नै छ होइन। अब केही कार्यहरू भयो भने यहाँ चाहिँ अब अर्को जातको बुहारी भयो भने।
नमस्कार दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म छु निशा राई। सदाझै आज पनि एकजना अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ नेपालकी छोरी चाइनाको बुहारी शकुन्तला राई र उहाँको आज भर्खरै मात्र एउटा नयाँ म्युजिक भिडियो पनि रिलिज भएको छ र उहाँको चाइनाको बसाइ र आजको यो इन्टरभ्यू, यो म्युजिक भिडियोको बारेमा थोरै छोटो मिठो कुराकानी गर्न लागिरहेकी छु र अहिले भने मेरो अतिथि शकुन्तला राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
बाँचिएको छ।
एकदमै राम्रै भएर आउनुभएको छ होइन। जुन आज तपाईँको फर्स्ट म्युजिक भिडियो रिलिज भएको छ होइन, कस्तो फिल भइरहेछ?
मेरो फर्स्ट भिडियो हो, मलाई एकदमै खुसी छु भनौँ न, धेरै खुसी छु।
हजुर, जिन्दगीमा फर्स्ट टाइम आज तपाईँले होइन अब एउटा म्युजिक भिडियो खेल्नु भएको छ होइन, फर्स्ट म्युजिक भिडियो खेल्दाको थोरै अनुभव सेयर गरिदिनुहोस् न।
हजुर। यो अनुभव चाहिँ कस्तो भने अब धेरै अनौठो त मलाई लागेको छैन, किनभने म पनि यस्तै टिकटकतिर यताउता भिडियोहरू बनाइ नै रहन्थेँ, त्यस्तै नै लाग्यो।
हजुर,
तर यो भनेको अफिसियली हो, त्यही भएर अलिकति फरक त छ नै।
जस्तो तपाईँ अब यो म्युजिक भिडियोको त हामीले अघि पनि हेरिसक्यौँ होइन, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ। फर्स्ट डेब्यू भए पनि एकदमै पर्फेक्ट होइन, एज अ पहिलोचोटि खेले जस्तो फिलै भएन हामीलाई होइन। ओके, एकदमै शुभकामना र आगामी दिनमा पनि अरू म्युजिक भिडियोमा पनि हजुरलाई देख्न पाऊँ, यो चाहिँ हाम्रो एउटा चाहना हो होइन। ओके, अलिकति अब तपाईँ नेपालको छोरी चाइनाको बुहारी हुनुहुन्छ होइन, अलिकति चाइना बसाइकै कुरा गरौँ। यो कति वर्ष भयो तपाईँ चाइना बिहे गरेर जानुभएको?
म चाइना बसेको चाहिँ लगभग 11 वर्ष भयो होइन, 10-11 वर्ष भयो।
हजुर हजुर
उहाँको अब के भन्ने, उहाँको बसाइहरू एकदम राम्रो छ। अब त्यो भनेको विकसित कन्ट्री हो, त्यसै पनि राम्रो भइ नै हाल्छ होइन।
हजुर।
खुसी छु, सुखी छु भनौँ न चाइनामा। हजुर।
तपाईँ नेपालको एक हुन्छ नि मान्छे अब चाइना जस्तो देशमा जानुभएको छ होइन, न त भाषा न त संस्कार केही मिल्दैन होइन। अब 10-12 वर्ष भनेको त not a joke होइन, धेरै लामो समय तपाईँले एक दशकै बिताइसक्नु भएको छ। स्टार्टिङको फेज थोरै सम्झिनु पर्दा कतिको गाह्रो भयो तपाईँलाई त्यहाँको कल्चरमा भिज्नको लागि?
सुरुमा चाहिँ कस्तो भयो भने भाषाले त अलिकति असर त गरि नै हाल्छ। त्यसको लागि चाहिँ अलिकति सजिलो के थियो भने मेरो हस्बेन्डले चाहिँ नेपाली भाषा बुझ्नुहुन्थ्यो, अनि हामी बुढाबुढीमा चाहिँ त्यो बोल्ने, अनि मैले नेपाली बोल्दाखेरि उहाँले ट्रान्सलेट गरिदिनु हुन्थ्यो, त्यस्तो भयो।
हजुर
अनि त्यहाँको कल्चरहरू चाहिँ कस्तो छ भने हाम्रो बिहे भएर गइसकेपछि बुहारी जस्तो भएर त्यहाँ बस्नु पर्दैन, त्यो एकदम राम्रो छ त्यहाँ होइन। छोरी बुहारीलाई छोरीभन्दा नि राम्रो हेर्छन् होइन।
हजुर
त्यो भएर पनि म चाहिँ फेरि उहाँहरूको सन्तानको सबैभन्दा सानो परेँ होइन।
हजुर।
चेडा पनि सानो, मान्छे पनि सानो, त्यो भएको हुनाले बच्चाहरूको जस्तै बिहेभ गर्नुभयो उहाँहरूले, एकदम माया दिनुभयो क्या फ्यामिलीले भयो, आफन्तले होइन, वरिपरि छरछिमेकहरूबाट एकदम राम्रो माया ममता पाएँ, त्यही भएर सजिलै भयो भनौँ न।
जस्तो अब त्यहाँनिरको संस्कारहरू अब नेपालमै त एक जातदेखि अर्को जातसँग बिहे गर्दाखेरि धेरै गाह्रो हुन्छ भने त्यो त अब अर्कै देश होइन, अर्कै भाषा, अर्कै संस्कृति, मान्छे फरक होइन, सबै कुरा फरक छ होइन। ससुराहरूले चाहिँ तपाईँलाई कस्तो किसिमको बिहेभ गर्नुहुन्छ?
त्यो चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ बिल्कुलै फरक के। हाम्रो नेपालमा हो भने त अब बुहारी भइसकेपछि त अलिकति सासू ससुरालाई अलिकति इमान इज्जत त जहाँ पनि गर्नु नै पर्छ होइन। तर यहाँ जस्तो शील स्वभाव तरिकाले बसिरहनु पर्ने त्यस्तो चाहिँ हुँदैन रहेछ। उहाँ भनेको चाहिँ अब सासूले बुहारीलाई छोरी जस्तै सम्मान गर्ने, माया गर्ने होइन, बुहारीको हिसाबले नहेर्ने त्यस्तो हुँदो रहेछ।
हजुर।
त्यही भएर त्यहाँको संस्कृतिहरू मलाई राम्रो लाग्यो भनौँ न। हजुर,
जस्तो अलिकति अरूको देशको भाषा मिल्दैन भनेर अलिकति हेप्ने होइन, अलिकति डोमिनेट गर्ने त्यस्तो टाइपको तपाईँले केही भोग्नु पर्यो कि परेन?
त्यो बिल्कुलै भएन, त्यस्तो कहिल्यै पनि भएन। अब हाम्रो यो नेपाली परिवेशमा चाहिँ हाम्रो जात धर्म अनुसार अलिकति फरक नै छ होइन। अब केही कार्यहरू भयो भने यहाँ चाहिँ अब अर्को जातको बुहारी भयो भने त्यहाँ अलिकति पस्नु नपाउने त्यस्तोहरू पनि हुन्छ होइन। तर हाम्रो उहाँ चाहिँ त्यस्तो हुँदैन रहेछ, एकदम समान व्यवहार जे पनि हुँदो रहेछ कि समान व्यवहार। त्यो हुनाले अलिकति पनि मलाई त्यस्तो लागेन।
अलिकति स्टार्टिङकै फेजमा जाउँ होइन, जस्तो तपाईँले तपाईँको हस्बेन्डलाई फर्स्ट टाइम चाहिँ कहाँ भेट्नु भएको थियो र तपाईँहरूको लभ स्टोरी कसरी सुरु भयो, थोरै खुलाइदिनु मिल्छ भने खुलाइदिनुहोस् न।
त्यो त भइ नै हाल्छ, धन्यवाद। सुरुमा चाहिँ मेरो हस्बेन्ड चाहिँ विशेष गरी यहाँ चाइनिज एम्बेसीमा यहीँ नै बालुवाटारमा हुनुहुन्थ्यो, कार्यरत हुनुहुन्थ्यो।
हजुर।
अनि म पनि त्यहीँ नजिकै नै हामीले एउटा ऊ खोलेर बसेका थियौँ।
हजुर।
अनि त्यसपछि विशेष गरी चाहिँ भेट कसरी भयो भने हामी चाहिँ टेलरिङ खोलेर बसेको थियौँ बालुवाटार चोकमा। अनि उहाँहरूको चाहिँ अफिसको पर्दाहरू, विशेष गरी पर्दाहरू बनाउने क्रममा चाहिँ उहाँहरू आउनुभएको थियो कि आउनुभएको थियो।
हजुर।
त्यही क्रममा चाहिँ हामी परिचय भयो। परिचय हुँदै जाँदाखेरि अब यही जुरेको यही रहेछ होइन हामीलाई, त्यही भएर त्यसरी जुड्यो भनौँ न।
जस्तो अब भाषा नमिल्ने व्यक्तिसँग हेराहेर त भयो होला होइन, एक नजरमै तपाईँले उहाँलाई हेरेर मन परेको हो कि उहाँले तपाईँलाई मन पराउनु भएको?
त्यो दुइटै भएन। त्यो खास कस्तो थियो भने अब सुरुमै त त्यो मनपर्ने कुरा नै आउँदैन होइन। आउँदै गर्नुभयो, आउँदै गर्दाखेरि उहाँ चाहिँ एकदम शालीन व्यवहारको, एकदम परिश्रमी मान्छे त्यस्तो खालको हुनुहुन्छ होइन। अनि त्यहाँ चाहिँ कस्तो अरू पनि धेरै हुनुहुन्थ्यो चाइनिजहरू, मलाई मन पराउने चाहिँ अरू हुनुहुन्थ्यो क्या त्यहाँ हुनुहुन्थ्यो।
हजुर। ए हजुर हजुर।
तर कस्तो हो भने मन पराउनेले चाहिँ उहाँ चाहिँ नेपाली मजाले बोलेर पनि शकुन्तला म तिमीलाई धेरै धेरै माया गर्छु भनेको म तिमीलाई धेरै धेरै माया अरिछु भन्नेहरू चाइनिजहरू थिए त्यहाँ होइन अरू पनि। तर उहाँहरूको चाहिँ कस्तो हो भने उहाँहरू चाहिँ म्यारिड पर्नु भएछ होइन।
हजुर हजुर।
त्यो म्यारिडले चाहिँ भन्ने मात्रै हो, बिहे गर्नु हुँदैन।
हजुर।
अनि त्यसभरिमा अनम्यारिड चाहिँ मेरो हस्बेन्ड नै पर्नु भएछ।
हजुर।
त्यसपछि चाहिँ उहाँ पर्नुभएको हो क्या खास चाहिँ। अनि त्यसपछि अनम्यारिड मान्छेलाई त अनम्यारिड नै चाहियो, त्यो कारणले अनि अरूले मन पराउँछु भने पनि मन पराउनु पाउनु भएन अरूहरूले।
हो।
अनि त्यसमा चाहिँ मेरो हस्बेन्ड पर्नुभएको हो।
जस्तो कति महिनाको भेटघाट चिनजानमा तपाईँहरूले म्यारिड गर्नुभयो?
हाम्रो लगभग 7-8 महिना होला त्यति चाहिँ हामी सँगसँगै जस्तो हुन्थ्यौँ, नजिकै नजिकै थियो, त्यही भएर आउने जाने भइरहन्थ्यो।
हजुर।
त्यति बिचमा चाहिँ हामीले बिहे गरेको
जस्तो नेपालमै बिहे गर्नुभयो कि चाइनामै लिएर जानुभयो डाइरेक्ट उहाँले?
होइन। हामीले सुरुमा चाहिँ यहीँ नै बिहे गरेको, लुकीछिपी बिहे। त्यो इन्टर कास्ट त त्यतिकै पनि लुकीछिपी हुन्छ भने यो त भनेको त झन् इन्टरनेसनल कास्ट भयो होइन।
हजुर। इन्टरनेसनल कास्ट। हजुर।
हजुर, त्यस्तो भयो। त्यही हुनाले हामी चाहिँ मेरो दिदी, एकजना दिदी हुनुहुन्छ रबिना राई भन्ने, उहाँ र म सँगै काम गर्ने, उहाँहरू पनि हस्बेन्डहरू उहाँहरू पनि एकै ठाउँ काम गर्ने, दुई जोडी चाहिँ हामी मन्दिरमा गएर बिहे गरेको हो, लुकीछिपी बिहे गरेको छौँ।
हजुर। हजुर। जस्तो तपाईँहरूले नेपालमै मन्दिरमा लुकीछिपी कसैले देख्छ कि कसैले थाहा पाउँछ कि भन्ने डरले नेपालमै गर्नुभयो?
हजुर, सुरुमा हामीले चारजना मात्रै गएर बाहुन बाजेलाई गरायौँ होइन। त्यो गर्ने क्रममा एकजना हाम्रो छ्यामा पर्ने पनि हुनुहुन्थ्यो, अहिले उहाँलाई भनेको छुइनँ होइन, पछि पछि चाहिँ भन्यो। त्यो बेला देखेर हाम्रो सातो पुत्लो गएको थियो, तर छिटो छिटो हामीले बिहे सकायौँ। अनि त्यसपछि हाम्रो त बिहे त थुप्रैचोटि भयो, यहाँ गऱ्यौँ, त्यसरी सिन्दुर पोते गऱ्यौँ हामीले होइन, नेपाली कल्चर अनुसार सिन्दुर पोते गऱ्यौँ। त्यसपछि उहाँ गएर कोर्ट म्यारिज भयो। अनि त्यसपछि कोर्ट म्यारिज भएपछि अब त्यहाँ हाम्रो नगरपालिकामा पनि हुन्छ म्यारिज। अनि त्यसपछि फेरि घरमा पनि गरियो उहाँ।
हजुर हजुर।
त्यसपछि यता फर्किएर फेरि माइतमा पनि टिकाटालो यस्तै नियम चाहिँ पुऱ्याइयो भनौँ। धेरैचोटि नै बिहे गरियो।
भनेपछि एकजना व्यक्तिले पटक पटक बिहे गर्नुभयो, कस्तो फिल भयो त्यो एकैजना व्यक्तिले पटक पटक ठाउँ अनुसार होइन, अब देश अनुसार पटक पटक बिहे गर्दा कस्तो फिल भयो तपाईँलाई त्यो बेला चाहिँ?
मलाई फिल त अलिक अब उहाँ चाहिँ अलिक अनौठै भयो, किनभने अब सुरुमा त्यो कोर्ट म्यारिज भनेको त त्यस्तो ऊ भएन होइन।
हजुर।
त्यहाँ बिहे नै गर्दा चाहिँ अब हाम्रो केटीपट्टिबाट जन्ती ल्याउनु पर्ने होइन, ल्याउनु पर्ने, तर त्यहाँ चाहिँ अब हाम्रो माइतीपट्टि त कोही पनि छैन।
हो।
नभइसकेपछि उहीँबाट के गर्नुभयो भने अब जन्तीहरू जस्तै नै अब उताबाट त्यो कारहरू सजाएर पर गएर होइन, टाढो गएर त्यहाँबाट निकै घुमाएर घुमाएर चाहिँ घरमा ल्याइयो, जन्ती ल्याइयो त्यहीँको मान्छेहरूसँग। अनि त्यसरी गरियो। अनि यता गाउँमा चाहिँ अब त्यही हो, नरनाताहरू बोलाएर टिका टालो गरियो। त्यो बेला चाहिँ मेरो हस्बेन्डलाई टिका लगाइदिएको थियो। त्यो हाम्रो त अब सेतो टिका लगाउँछ होइन चामलको, उसलाई गाह्रो भएको थियो, त्यो लगाइदिनु साथ उसले चाहिँ पुछिहाल्ने गर्थ्यो होइन। त्यो बेला मेरो छोरा थियो, छोरा चाहिँ एकदम अनौठो लागेर उसले चाहिँ एकदम मजाले खुसी भएको थियो त्यो बेला छोरा चाहिँ।
जस्तो तपाईँहरूले नेपालमा लुकीछुपी बिहे त गर्नुभयो होइन, कसैलाई थाहा दिनु भएन, अनि बिहे गरेपछि लगत्तै चाइना त जानु भएन होला, अनि कसरी कसरी कतिको डिस्टेन्समा कसरी बस्नुभयो त यहाँनिर?
हामी बिहे गरेको लगभग 5-6 महिनापछि मात्रै चाइना गएको हो।
हजुर।
त्यो बेला पहिला भनेकै थिएनौँ हामीले, बिहे गरेको कसैलाई पनि भनेकै थिएनौँ, गरिसक्यौँ। तर अनि अब हामी चाहिँ उता जाने प्रोसेसमा थियौँ कि उता जानु मिल्ने हो कि होइन। त्यो बेला एकदम गाह्रो थियो यो टिबिटेनहरूको कारणले गर्दाखेरि त्यो बेला चाहिँ एकदम छिर्न गाह्रो थियो।
हजुर। हजुर।
त्यही भएर मिल्ने हो कि होइन भनेर भनेको थिएनौँ। अनि लास्टमा चाहिँ उहाँबाट पेपरहरू सबै अब बिहे गर्ने हामी यस्तो भनेर पेपर उहाँबाट ल्याइसकेपछि चाहिँ हाम्रो मिल्यो। त्यसपछि चाहिँ अनि हामीले भनेको घर परिवारमा।
तपाईँलाई अलिकति डर लागेन? अब अर्काको देश होइन, न भाषा मिल्छ न संस्कार मिल्छ, न त देखेकै छ देश, इमेजिन पनि गर्नुभएको थिएन होला होइन, अब कस्तो टाइपको देश हो, कस्तो हुन्छ केही थाहा थिएन। अब तपाईँ फर्स्ट टाइम जाँदै हुनुहुन्छ, त्यही पनि अननोन मान्छेसँग होइन, अलिकति डर फिल भयो कि भएन त्यति बेला जुन तपाईँ चाइना जानुभन्दा, त्यो बिहे गर्नुभन्दा अगाडि र चाइना जानुभन्दा अगाडि?
मलाई त्यो चाहिँ अलिकति पनि डर भएन, किनभने मेरो हस्बेन्ड हेर्दाखेरि त्यस्तो अलिकति पनि लपन छपन खालको मान्छे हुनुहुन्न थियो, मेन चाहिँ उहाँ नै हुनुभयो।
हजुर।
त्यसपछि सुनिएको थियो कि चाइना देश भनेको चाहिँ एकजना जेन्ट्सले एकजना लेडिज मात्र बिहा गर्नु पाउने, त्यो सबैभन्दा मलाई राम्रो लागेको होइन।
हजुर।
अनि त्यही भएर पनि अनि मान्छेहरू राम्रै हुन्छन् भन्ने सुनेको। त्यो माथि मेरो हस्बेन्ड हेर्दा पनि एकदम परिश्रमी खालको मान्छे हुनुहुन्थ्यो, त्यही भएर पनि मलाई डर लागेन।
हजुर।
अनि तर पनि कस्तो चाहिँ भने अरू भनेको सुनेको कि राम्रोमा राम्रो नराम्रोमा नराम्रो हुन्छन् भन्ने सुनेको हुनाले ठिकै छ, यदि राम्रो गऱ्यो भने म राम्रो नै भइ नै हाल्छु होइन, यदि नराम्रो गरेँ भने म पनि नराम्रो नै हुन्छु भन्ने त्यति आँट के मलाई केही न केही चाहिँ म पनि गर्न सक्छु भन्ने त्यति मात्रै आँट आफैले आत्मनिर्भर भएर गएको हो।
एकदमै साहसिलो, एकदमै हुन्छ नि बहादुरी नेपाली चेली हुनुहुन्छ होइन, जो कि तपाईँ त्यति ठुलो आँट गरेर त्यति धेरै हिम्मत गरेर तपाईँ चाइना गएर अहिले चाइनामा राज गरिरहनु भएको छ एउटा परिवारमा होइन, चाइनिज परिवारमा होइन। जस्तो तपाईँ चाहिँ परिवारको कुन बुहारी हुन पुग्नुभयो?
म परिवारको कान्छी बुहारी हो। मेरो एकजना दाइ हुनुहुन्छ अनि एकजना दिदी अनि एकजना बहिनी, चारजना हुनुहुन्छ उहाँहरू।
हजुर।
म कान्छी बुहारी परेँ।
हजुर। अहिले चाइनामा चाहिँ तपाईँ के गर्नुहुन्छ? जसरी अब हुन्छ नि केही पेसा, केही बिजनेस, केमा आबद्ध हुनुहुन्छ?
म विशेष गरी त घरकै काममा व्यस्त भइ नै हाल्छु होइन, बच्चा छ स्कुल जान्छ। अनि अहिले चाहिँ 2 वर्ष अगाडिदेखि म एउटा कम्पनीमा काम गर्छु। उहाँ हामीलाई अलर्ट छैन काम गर्ने चाहिँ होइन, जब गर्ने अलर्ट छैन, तर पनि म चाहिँ अब आफ्नै आफ्नै कम्पनीहरू जस्तै चिनेकोमा त्यहाँ गएर गर्छु।
हजुर।
अनि घरमै पनि प्रायः जसो प्रडक्टहरू घरमै म उ गर्छु।
जस्तो अब तपाईँ अर्काको कन्ट्री होइन, अब इन्टरनेसनल कन्ट्रीमा जानुभएको छ, न त्यहाँ भाषा मिल्दैन, संस्कार मिल्दैन। अब नेपालमा त अब आफ्नो हुन्छ नि मनाइरहेको चाडपर्व दसैँ तिहार आउँछ होइन, त्यहाँ अब उहाँहरूलाई थाहा हुन्न के हो के हो होइन। त्यो बेला तपाईँलाई कस्तो लाग्छ? अब नेपालमा त्यसरी मनाइरहेको व्यक्ति अब चाइनामा न दसैँ न तिहार होइन, उहाँहरूको आफ्नै कल्चर हुन्छ, अब नेपालीसँग मिल्दैन, त्यो बेला तपाईँलाई कस्तो लाग्छ?
अब सुरु सुरुमा 1-2 वर्ष चाहिँ मलाई त्यो दसैँ कहिले आयो तिहार कहिले आयो त्यो पनि वास्ता भएन, किनभने युट्युब चलाउन मैले जानेको थिइनँ त्यो बेला, उहाँ अलर्ट छैन त्यही भएर चलाएको थिइनँ। त्यसपछि जब मैले चलाउनु थालेँ नि त्यसपछि चाहिँ मलाई थाहा भयो नि यो बेला दसैँ हुँदो रहेछ, यो बेला चाडपर्व हुन्छ भनेपछि चाहिँ यहाँ जसरी मनाइन्छ म पनि त्यही स्टाइलले म आफै पनि त्यहाँ मलाई रोकछेक गर्ने कोही पनि छैन होइन, कसैले पनि मलाई एकदम स्वतन्त्र छ, मैले जे गर्न चाहन्छु त्यो मलाई हुन्छ नै, त्यही भएर मैले आफ्नै स्टाइलले म मनाउँछु वहीँ पनि।
भनेपछि तपाईँ आफ्नै स्टाइलले दसैँ तिहार मनाउनुहुन्छ?
हजुर, म सबै चाडपर्व मनाउँछु उहाँ सबै। अब त्यो अरूहरू पनि हुन्छ नि, अब दही चिउरा खाने भयो, यहीँबाट लगेको चिउराहरू लगेर अब दही त पाइहाल्छ होइन।
हजुर।
अनि त्यस्तो विभिन्न किसिमको सानोतिनो चाडपर्व पनि म मनाउँछु, आफै मनाउँछु।
उहाँहरूले तपाईँले त्यसरी मनाइरहँदा के भन्नुहुन्छ, कस्तो प्रकारको हुन्छ नि रियाक्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ?
उहाँहरूले मलाई केही पनि भन्नु, म त त्यो तिहारको बेला त झन् यति ठुलो स्पिकर लगाएर नाचिदिन्छु कि तिहारको गीतमा त्यो थर्काइदिन्छु म त, होलै थर्काइदिन्छु, आउँछन् हेर्न चाहिँ। अनि म हाम्रो यो चाडपर्व हो यस्तो हो भन्छु। अनि म त जहिले पनि रोमान्टिक खालको मान्छे परेँ होइन, त्यही भएर म थर्काइदिन्छु, गाउँै थर्काइदिन्छु त्यहाँ स्पिकर लगाएर। अनि केही पनि भन्नुहुन्न, डिस्टर्ब भए पनि कहिल्यै भन्नुहुन्न। कोही कोही बेला चाहिँ यसले यस्तो बेला ऊ धेरै बजाएको थियो, सुत्ने हुन्छ नि त दिउँसो चाहिँ रेस्ट टाइम हुन्छ, त्यो बेला पनि बजाइदिइरहेको हुन्छु अनि डिस्टर्बै गर्छ कहिलेकाहीँ चाहिँ भन्छन् त्यहाँ ऊ छिमेकीहरूले, तर त्यस्तो यस्तो नगर चाहिँ भन्दैनन् मलाई।
अब उहाँ त तपाईँ बिल्कुलै चाइनिज भाषै बोल्नुपर्ने हुन्छ होइन, अब नेपाली भन्ने कोही हुनुहुन्न, उहाँ परिवारमा चाइनिज भाषा नै बोल्नुहुन्छ होला। तपाईँले आफ्नो सन्तानलाई चाहिँ नेपाली भाषा सिकाउनु भएको छ कि छैन?
उहाँ त अब चाइनिज मात्रै हो, अरू भाषा चल्दैन होइन, इङ्ग्लिस पनि चल्दैन, इङ्ग्लिस त चल्छ तर त्यति राम्रो छैन उहाँको। अनि मैले मेरो हस्बेन्डले त अलिअलि पहिला त बोल्ने पनि हो बुझ्ने पनि हो, अहिले बिर्सिसक्नु भयो, तर मेरो छोराले चाहिँ बोल्नु चाहिँ बोल्दैन, बुझ्छ, बुझ्न चाहिँ, यहाँ आउँदाखेरि चाहिँ फेरि बोल्छ, बोल्न चाहिँ त्यस्तो छ।
हजुर, जस केही कुरा केही भाषाको विकास भएको छ छोरालाई?
छोराले बुझ्छ, अलिअलि नेपाली बुझ्छ।
हजुर, तपाईँ यो समयमा चाहिँ नेपाल एक्लै आउनु भएको छ कि परिवार को को लिएर आउनु भएको छ?
यसपालि चाहिँ म एक्लै नै आएको, लास्ट इयर पनि म एक्लै नै आएको हो, यसपालि पनि एक्लै आएको छु।
भनेपछि तपाईँको अब नेपालको 2 महिने बसाइ पनि करिब करिब कमै छ भन्ने कुरा गर्नुभयो होइन। अब तपाईँ चाइना फर्केर अब चाहिँ नेपाल कहिले आउनुहुन्छ?
मेरो खास टुङ्गै हुँदैन, म यो बेला आउँछु भनेर मैले प्लानै बनाउँदिनँ कि। लास्ट इयर जाँदा पनि म अब यो बेला आउँछु भनेर प्लान बनाएको थिइनँ होइन, एकैचोटि हुन्छ कि म मुड चल्यो भने म आइदिइहाल्छु क्या, त्यस्तो हुन्छ। त्यही भएर म यही बेला आउँछु भन्न सक्दिनँ। अब म यो बेला आउँछु भनौँला, पछि फेरि त्यो बेला आउनु नसकौँला होइन, बोलेको नपुग्न सक्ला, त्यही भएर पनि थाहा हुँदैन म कहिले आउँछु।
यसपालि चाहिँ तपाईँ नेपाल आएर धेरै उपलब्धि गरेर जाँदै हुनुहुन्छ होइन?
यसपालि चाहिँ यो दसैँ तिहार मान्ने उमा अवसरमा उपलब्धि चाहिँ अलिकति भयो भनौँ न, हजुर, संयोग मिलो।
जस तपाईँ यो लाइनमा अब अलिकति इन्ट्रेस्टेड हुनुहुन्थ्यो, यो लाइनमा अहिले हुन्छ नि इन्भल्भ हुनुभयो होइन, अब भनौँ न यो इन्डस्ट्रीमा होइन, तपाईँको हस्बेन्डबाट चाहिँ यो कस्तो किसिमको प्रतिक्रिया आउँछ? रोकछोक गर्ने होइन, नगर भन्ने टाइपको कुराहरू गर्नुहुन्छ कि ठिकै छ एज you विस, तिम्रो खुसी, के भन्नुहुन्छ?
त्यो त उहाँले मात्र होइन, परिवार फ्यामिली वरिपरि कसैले पनि मलाई त्यस्तो रोकछेक गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने म चाहिँ अलिक स्वतन्त्र चाहने खालको मान्छे, अनि म जे चाहन्छु उहाँहरूले ओके नै गर्नुहुन्छ।
तर सुन्नमा आउँदाखेरि चाइनिजहरू स्ट्रिक्ट हुन्छन् होइन, अलिकति कट्टर स्वभावको हुन्छन् भन्छन् नि, तर तपाईँले भन्दाखेरि त्यस्तो होइन रहेछ होइन?
त्यस्तो स्वभावको मैले मान्छे देखेको छुइनँ चाइनिजहरू भन्ने सुनिन्छ, तर पहिला त्यही भनेको सुनेरै गएको हो, तर त्यस्तो मैले स्वभावको मान्छे नै देखिनँ, अहिलेसम्म भेटेको छुइनँ।
हुन त तपाईँ आफै पनि हेर्दाखेरि झट्टै हेर्दा चाइनिज जस्तै देखिनुहुन्छ होइन, अब त्यही भएर पनि अब उहाँहरूलाई पनि झन् हुन्छ नि हेर्दै आफू आफ्नै छोरी जस्तो आफ्नै चेली जस्तो पनि लाग्यो होला होइन। हुन त त्यहाँको रुल्सहरू पनि राम्रो रहेछ, आफ्नो अब बुहारीलाई पनि छोरी जस्तो मान्ने होइन।
हजुर,
हाम्रै नेपालमा छैन, अब छोरी त्यही छोरी बुहारी भयो भने उसलाई गरिने व्यवहार फरक छ होइन, तर चाइनामा धेरै बिल्कुलै फरक। अब त्यति धेरै आफ्नो छोरी जस्तो मान्ने, हरेक कुरामा फ्रिडम छोड्ने, यो त अब सुन्दै अचम्म लाग्ने होइन। हुन त अलिकति डेभलप कन्ट्री पनि हो है।
एकदम बिल्कुलै फरक छ। उहाँ त छोरी चेलीलाई भन्दा बुहारीहरूलाई राम्रो गर्छन् अझ। अब छोरी चेलीहरू कहिलेकाहीँ माइत आउँछन् नि, माइत आएको बेला बिचराहरू उनीहरूले नै पकाउने धुने यताउता गर्ने होइन, अनि भाउजू बुहारीहरू चाहिँ त्यत्तिकै बसेर हेर्ने त्यस्तो हुन्छ क्या मेरो।
हो।
अनि म चाहिँ के गर्छु भने म त्यति साह्रो त्यस्तै चाहिँ गर्दिनँ, म चाहिँ किनभने नेपाली परिवेशमा हुर्केको होइन, त्यही भएर पनि होइन बुहारीहरूले त अलिकति गर्नुपर्छ भन्ने जस्तो हुन्छ। त्यही भएर हाम्रो दिदी र बहिनी आउँदा चाहिँ प्रायः जसो मैले गर्नु खोज्छु के, मैले नै गर्नु खोज्छु, तर उहाँहरूले भन्नुहुन्छ नगर, हामी गर्छौँ, हामी सधैँ छौँ नि भन्ने। तर एकदम धेरै उ के पहिला म सुत्केरी हुँदा सबै अब बुढाले त गर्नै नपर्ने रहेछ त्यहाँ त होइन, छोरी चेली भएको घरमा त्यस्तो हुने रहेछ कि सबै छोरी चेलीले के दिदी बहिनीहरूले गरिदिने, सासूले गर्ने। अब सासू चाहिँ बिरामी हुनुहुन्थ्यो र त्यति स्याहार गर्नु पाउनु भएन मेरो, तर अफसोस मैले उहाँहरूको एउटा पनि गर्नु पाइनँ, त्यो छ। सासू ससुरा मेरो हुनुहुन्न अहिले होइन, म जाँदा चाहिँ हुनुहुन्थ्यो, त्यो चाहिँ मलाई अफसोस छ, मैले सासू ससुराको हेरविचार गर्न पाइनँ।
ए हजुर हजुर। तपाईँलाई अब सुरु सुरुमा त होइन नेपाली यति स्पाइसी खानेकुराहरू खान्छौँ हामी होइन, चड्का पिरो तितो पिरो खाने बानी होइन, अब चाइनिज खानेकुराहरू अलिकति विदेशी खानेकुराहरू अलिक खल्लो किसिमको हुन्छ, अलिकति हाइजेनिक टाइपको खाने गरिन्छ। सुरु सुरुमा खानाहरूमा चाहिँ तपाईँलाई कतिको गाह्रो भयो त्यहाँ एडजस्ट गर्नलाई खानेकुराहरूमा?
त्यो खानामा चाहिँ कस्तो भयो भने त्यहाँ चाहिँ एकदम धेरै मासुको परिकार के, अब यहाँ हामी नेपालीहरूले त त्यति मासु खाइँदैन, उहाँ चाहिँ अब एक छाकमा मासुको 2-3 परिकार हुन्छ मासुकै।
हजुर।
त्यो देखेर मलाई चाहिँ एकदम कस्तो कस्तो लाग्थ्यो। अनि त्यो बेला चाहिँ मलाई आलु मन नपर्ने नेपालमा हुँदाखेरि, तर उहाँ गइसकेपछि त्यो मासु मासु देखेपछि चाहिँ मैले चाहिँ आलु काटेर आलुको चाना खान्थेँ क्या त्यो बेला। अनि अझै पनि भन्छन् यसले त आलु मात्रै खान्थ्यो भने, मलाई मन नपर्ने भनेको आलु हो, अनि त्यही आलु खान्थेँ म पहिला पहिला चाहिँ।
अनि त्यसपछि चाहिँ बानी भएपछि अहिले त फेरि उहीँको त्यो स्पाइसी बिनाकै खानेकुरा मनपर्छ मलाई, बानी।
जस बानी भइसक्यो होइन।
हजुर।
जस्तो अब नेपालमा ढिँडो गुन्द्रुकहरू खाने बानी हुन्छ होइन, अब हुन्छ नि हरेक गुन्द्रुक ढिँडो नेपाली खानाहरू अब खाएको बानी होइन। जस्तो तपाईँलाई कतिको मिस भयो त्यो खानेकुराहरू, कतिको मिस भयो चाइना गएपछि?
म त्यति साह्रो खानामा शौखिन मान्छे चाहिँ होइन होइन। म चाहिँ अहिले पनि पहिलादेखि अहिले पनि जे पाकेको छ जे छ त्यो खाने खालको मान्छे हो। त्यही भएर मलाई त्यस्तो ऊ लागेन, सन्तोकी खालको मान्छे के म, भए पनि ठिकै छ नभए पनि ठिकै छ भन्ने खालको, जे पाकेको छ त्यो खाने खालको मान्छे परेँ, त्यही भएर।
जस हुन त तपाईँले के इन्टरभ्यूमा भन्नुभएको थियो, म यहाँ नेपालबाट लगेर कोदो रोप्छु के भन्नुभएको थियो होइन, त्यहाँ कोदोहरू पनि फल्छ?
फल्ने रहेछ त्यहाँ, अरू सबै पाउँछ होइन, कोदो चाहिँ नपाउने। अनि मैले यसो विचार गरेको सबै राम्रो उत्पादन हुन्छ क्या त्यहाँ, अनि बा कोदो पनि हुन्छ कि भनेर मैले लास्ट टाइम आउँदाखेरि लगेको थिएँ बिउ, लगेर रोपेको हुने रहेछ। त्यही रोपेर म ढिँडो पनि खान्छु, रोटी पनि खान्छु।
चाइनिजहरूलाई नेपालको सबैभन्दा मनपर्ने चिज चाहिँ के रहेछ तपाईँले त्यहाँ बुझ्दाखेरि के मनपर्छ नेपाली चिजहरूमा?
खानेकुराहरूमा उनीहरूलाई खानेकुरा त खै नेपाली त त्यति मन पराउने जस्तो त मलाई लागेन।
हजुर।
अरू अरू अब नेपाल आउनेहरू भेटेको छैन होइन, तर मैले उहाँबाट ल्याएको अब मेरो आफन्तहरू पनि ल्याएको थिएँ ल्याउन चाहिँ, त्यो बेला खालि अब उहीँको स्टाइलले त्यही मासु मात्रै क्या, यहाँ त्यो रोस्ट गरेको मासुहरू त्यो गरे त्यस्तोहरू मात्रै मन पराउँछन्। एक्ज्याक्ट यही मिठो भन्ने छैन त, तर मेरो छोरालाई चाहिँ ढिँडो एकदम मनपर्छ।
वा, सुरुमै जस बानी गराउनु भयो कि के चाइनामा कोदो लगेर रोपेर?
होइन, उसले चाहिँ यहीँ नेपालमै खाएको, एकचोटि गाउँ जाँदाखेरि त्यो बच्चाहरूसँग बसेर हातले ढिँडो खाएको थियो, त्यो देखेर उसले पनि हातले खायो।
हजुर हजुर
अनि अहिलेसम्म पनि म जति खान्छु उसले पनि बराबरी खान्छ, मसँग बसेर चाहिँ उसले हातले नै खान्छ, अनि भात पनि मसँग खायो भने चाहिँ हातले नै खान्छ।
हजुर।
फेरि अरू मान्छे देख्यो भने चाहिँ लजाउँछ खानु, खै किन हो होइन। आमा छोरा हुँदा चाहिँ हामी हातले भात खान्छौँ, हातले ढिँडो खान्छौँ।
जस्तो तपाईँको किचनमा चाहिँ नेपाली डिसहरू पाक्छ कि पाक्दैन चाइनामा?
पाक्छ पाक्छ पाक्छ, मैले मेरो स्टाइलको म पकाउँछु।
जस्तो उहाँहरूले राम्रोसँग खानुहुन्छ कि कस्तो गर्नुहुन्छ?
अनि उहाँहरूले अलि राम्रोसँग त खानुहुन्न, कहाँ अलिअलि त्यो सबै त पकाउनु मिल्दै मिलेन, खानुहुन्न होइन, अलिअलि चाहिँ मैले पकाएँ भने खानुहुन्छ। मेरो चाहिँ भरिभरि पिरो हुन्छ, स्पाइसी भन्दा नि पिरो चाहिँ एकदम हुनुपर्छ।
हजुर हजुर
अनि त्यो चाहिँ म खुवाउँछु उहाँहरूलाई, डल्ले खोर्सानी छ नि त, त्यसको पिरो म खुवाउँछु उहाँहरूलाई।
हजुर हजुर। भनेपछि डल्ले खुर्सानी पनि लगेर रोप्नु भएको छ होला।
हजुर, एकदम धेरै रोप्छु म त।
ओके, एकदमै खुसी लाग्यो होइन। अब तपाईँ हामीलाई यो त कौतूहलता थियो चाइनामा कस्तो हुन्छ, कस्तो परिवेश छ, कस्तो वातावरण छ भन्ने कुरा हामीलाई एकदमै कौतूहलता लाग्यो। तर तपाईँबाट केही सुन्न चाहेका थियौँ होइन, एकदमै खुसी लाग्यो। हामी एउटा नेपाली चेली चाइनामा त्यति धेरै एउटा हक जमाएर बहादुरीका साथ बसेको सुन्दाखेरि हामीलाई पनि एकदम प्राउड फिल भयो होइन। आगामी दिनमा पनि झनै प्रगति गर्दै जानुहोला, झनै हुन्छ नि एकदमै सुस्वास्थ्य, एकदमै दीर्घायुको साथ बस्नुहोला, चाइनामा राज गर्नुहोला, यही छ हाम्रो शुभकामना। र अब चाहिँ अन्त्यमा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ नेपाली दर्शक श्रोताहरूलाई?
श्रोताहरूलाई के भन्न चाहन्छु भने मेरो फर्स्ट कोसेली आएको छ होइन, यहाँहरूले हेरेर प्रतिक्रिया गरिदिनु होला। धेरै कमी कमजोरी छ, म सुधार्ने कोसिस गर्नेछु, सधैँ माया दिनु होला भन्न चाहन्छु।
हस्,